साथीहरू, आज पनि मेरो काम भयो। अनि आज चाहिँ विशेष गरेर यता कुसुन्तीमै अनलोडको काम भयो गाडीमा। म त्यस्तै 12-1 बजी निस्केर गएको थिएँ। 1 बजी 1:30 बजी पुगेको थिएँ। 1:30 बजी पुगेर पनि काम भयो। सबभन्दा ठुलो खुसीको कुरा लाग्यो। त्यही हो साथी, आज त्यही 1400 जति कमाएको थियो होइन। धन्यवाद साथी, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? अनि आज पनि मेरो काम भएको छ होइन। धेरै दिनपछि काम भयो आज चाहिँ होइन। कहाँ भने म झम्सिखेल वरपर त्यहाँ म काम गर्न गएको थिएँ। आज चाहिँ जे होस् मिसिन, ड्रिल मिसिन चलाउने कामहरू भयो। अब मिस्त्री काम त पाइनँ, अब जे काम पायो हिँड्नुपर्छ, चोकबाट जाने हो होइन। डेली डेली दैनिकी ज्याला बेस उसमा जाने हो होइन। त्यही भएर अलिकति कामै आउँदैन साथीहरू। काम धेरै दिन, एक महिना पछि लगभग महिना, यो महिनामा दुई दिन जति काम भयो क्या। अनि आज सहित ल साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। आज पनि काम भयो। आज चाहिँ 1000 मात्रै कमाइयो। काम चाहिँ हजुरको त्यो इँटा अनलोड गर्नु परेको थियो, इँटा लोड र अनलोड गर्नु परेको थियो। दुईजना गएका थियौँ। अनि काम चाहिँ उता थेचुमा भयो उता। त्यो साथीहरू, अर्को भिडियोमा भेटौँला। साथीहरू, आज पनि मैले काम पाएँ अनि धेरै खुसी लाग्छ। आज हजुरको फागुनको महिनाको अन्तिम गते, आज 30 तारिक हो, 30 तारिक 30 गते हो होइन। अनि आजको दिन मलाई कोठा भाडा तिर्न एकदम गाह्रो भइरहेको थियो। हिजोसम्म चिन्ता थियो, तर आज चाहिँ शनिबारको दिन थियो। म केही समय चर्चको उपस्थिति पनि गर्न पाएँ। त्यसपछि म छुटेर काम खोज्न गएको। म चोकमा काम खोजिसकेपछि, चोकबाट काम खोज्न गइसकेपछि काम पाएँ। अनि कोठा सार्ने काम थियो। आजको ज्याला मात्रै 1700को रुपियाँ कमाइयो। टन्न खाजा पनि दिनुभयो उहाँ साहुको तर्फबाट। अनि धेरै खुसी लाग्यो कि मसँग त कोठा भाडा तिर्ने पैसा पनि थिएन। अलिकति पैसा त थियो तर पुरा थिएन नि त। त्यसैले आज 1700 रुपियाँ कमाउन पाउँदाखेरि म एकदम खुसी छु साथी। तपाईँले पैसा देखायो भाइले भने नभन्नु। यो 1000, यो 500, 1500 त मैले बचाएको हो। अनि अर्को त अब एउटा रिचार्ज किन्यो, यो रिचार्ज किन्यो, अनि यो 100 रुपियाँ भोलिलाई खाजालाई छ। अनि धेरै खुसी लाग्छ साथी। मेरो जीवनमा तपाईँहरू जस्तो जब गर्दिनँ म पार्ट टाइम जब गर्छु। कहिले काम पाउँछ, कहिले काम पाउँदैन है, त्यस्तो हुन्छ नि त। अनि त्यही भएर हो। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। अरू भ्लगहरू पनि म बनाएर लिएर आउनेछु। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। Thank you.
नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ। अनि आज पनि विशेष गरेर मेरो काम भएको थियो। कहाँ भएको थियो भन्दाखेरि आज विशेष गरेर 2082 साल चैत महिनाको 12, सरी आज 13 गते। अनि काम भएको चाहिँ आज हाम्रो, मैले ठाउँको नाम बिर्सेँ, ए च्यासल भन्ने ठाउँमा हाम्रो काम भयो। अनि त्यही हो, 1200मा गएको हो साथी। अनि 1200 कमायो, त्यसैभित्र खाजा, गाडी भाडा, अनि त्यही हो। अब यति उब्रेको छ। धन्यवाद।
नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? अनि आज पनि मेरो काम भएको छ होइन।
धेरै दिनपछि काम भयो आज चाहिँ हैन। कहाँ भने म झम्सिखेल वरपर त्यहाँ म काम गर्न गएको थिएँ। आज चाहिँ जे होस् मिसिन, ड्रिल मिसिन चलाउने कामहरू भयो। अब मिस्त्री काम त पाइनँ, अब जे काम पायो हिँड्नुपर्छ, चोकबाट जाने हो हैन। डेली दैनिकी ज्याला बेस उसमा जाने हो हैन। त्यही भएर अलिकति कामै आउँदैन साथीहरू। काम धेरै दिन एक महिना पछाडि लगभग महिना, यो महिनामा दुई दिन जति काम भयो क्या। अनि आज सहित ल साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते साथीहरू, आज म विशेष गरेर आज पनि काम पाएको थिएँ। म लगभग 12 बजेतिर म चोकमा गएको थिएँ। 12 बजे चोकमा जाँदाखेरि पनि तपाईँको मैले काम पाएँ र काम लोड अनलोडको थियो साथी। अनि त्यही 1200 जति कमाइ भयो। धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। साथीहरू सन्चै हुनुहुन्छ? अनि आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। र विशेष गरेर आज चाहिँ मेरो काम कहाँ भएको थियो भन्दाखेरि एकान्त कुना नजिकै भएको थियो। अनि त्यहाँ चाहिँ आज विशेष गरेर सरसफाइ सम्बन्धी काम भयो, त्यही हो साथी। अनि धेरै दिनपछि काममा गएको। अनि हामी चाहिँ अब डेली बेसिसमा जान्छौँ अनि दिन दैनिक रूपमा ज्याला पाउँछ। त्यही हो साथीहरू, धेरै धन्यवाद साथी भिडियो हेर्नुभएको लागि। साथी, आज विशेष गरेर 2082 साल चैत महिनाको 23 गते म आज काम गर्न गएको थिएँ है। अनि आजको काम चाहिँ हाम्रो यही महालक्ष्मी स्थान नजिकै भएको थियो। आज चाहिँ हेल्परमा गएको, 1000 रुपियाँ मात्रै दियो। अब त्यति भयो नि हिँड्नै पर्छ साथी, त्यो भएर त्यो 1000 भए पनि नहुने भन्दा। अर्को भिडियोमा भेटौँ।